हामी नेपालीहरूको महान चाड तिहारको तेस्रो दिनमा छौँ, अर्थात् आज गाई तिहार अनि लक्ष्मी पूजाको दिन। अनि यो तिहार भनेको उज्यालोको पर्व हो। उज्यालो झिलिमिली र बत्तीको पर्व तिहारमा तपाईहरू सम्पूर्णलाई सबभन्दा पहिला शुभकामना व्यक्त गर्न चाहन्छु। तिहारमा झिलिमिली उज्यालो भए जस्तै उज्यालोको पर्व तिहारले तपाईहरूको जीवनमा त्यस्तै उज्यालो छर्न सफल होस्। तपाईहरूको जीवनमा, तपाईहरूको भविष्यमा, तपाईहरूको प्रत्येक दिन प्रत्येक पल उज्यालो बनोस्। तपाईहरू सम्पूर्णलाई तिहारको यही शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते। आज चाहिँ बेलुकी अब साँझमा लक्ष्मीपुजा गर्ने हो। लक्ष्मी पूजाको लागि चाहिँ मैले यसो तयारी गर्दैछु। त्यस्तो धेरै धुमधाम छैन, किनभने हेर्नु न फुलको चाड हो यो, फुलको तिहार हो है। तर यसपालि अलिकति ढिलो भएको हुनाले मेरो चाहिँ फुलहरू सबै सुकिसक्यो। अनि आज चाहिँ ढोकामा लगाउने फुल पनि त्यस्तो धेरै छैन। मसँग चाहिँ पुरानो यो रबरको फुल छ, एक्ज्याक्टली सयपत्री जस्तै। अब यही फुल चाहिँ ढोकामा लगाउन लागेको। अनि नानीहरूले यहाँ भाँडाकुँडाहरू सफा गरिसकेको छ। अनि एउटा सामान देखाउँछु है म तपाईँहरूलाई, कस्तो देखिएन क्या हो। यो चाहिँ हाम्रो राईहरूले, किराँतीहरूले कोसेली बोक्ने, माइती मावलो जाँदाखेरि कोसेली बोक्ने फिपी हो। अनि यो फिपी चाहिँ नमुनाको रूपमा मेरो हस्बेन्डले बुन्नुभएको। यसको चाहिँ एकतिरको मात्रै छ, अनि मैले यहाँ डेकोरेसनको लागि राखेको छु कि। अनि आज लक्ष्मी पूजाको बीच के अरे लक्ष्मीपुजा कसरी गर्छौँ बीच बीचमा म तपाईँहरूलाई देखाउँदै जाने नै छु। तपाईँहरू सँगै रहनुहोला, अन्तिमसम्म हेर्न नभुल्नुहोला। र तपाईँहरूको लक्ष्मीपुजा कस्तो भयो, आशा छ अवश्य पनि राम्रो भयो होला, राम्रोसँग गर्नुभयो होला। अनि तिहारको तयारी राम्रो होला। यतिखेर तपाईँहरू धमाधम फुल उन्दै हुनुहुन्छ होला, सेलरोटी पकाउँदै हुनुहुन्छ होला। यो फुलहरूको पर्व अनि यो बत्तीको उज्यालो पर्व तिहारमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै शुभकामना। अब म यहाँ यो चाहिँ हाम्रो पापले बुन्नुभएको नाङ्लो आज लक्ष्मी पूजाको दिन प्रयोग गर्दैछौँ। अब यहाँ चाहिँ म रङ राख्छु सप्तरङ्गीलाई, बाहिर चाहिँ रङ्गेली बनाउनको लागि मैले यसरी राख्दैछु। यो उस्ता उस्तै रहेछ हो त्यो र यो त। ल रङ्गेली बनाएको भिडियो चाहिँ कता मिस भएछ के काम गर्ने क्रममा। अनि हाम्रो बाहिरको रङ्गेली चाहिँ यस्तो बनेको छ। यो चाहिँ हाम्रो रङ्गेली बाहिरको।
रङ्गेली, तिमीहरूको रङ्गेली पो राम्रो भएछ। आसना थुलुङ राईहरूको रङ्गेली पो राम्रो भएछ हौ। तखे हाँस्यो रङ्गेली हेर तखे, तखे त अँध्यारोमा छ।
यहाँ त बत्ती हेर्छ हौ।
आसनाको भाइ पासना, हेलो म त
उपासना ला हाँसिदिँदै
हेलो
हाँसिदियो ए हाँसेको
हेलो
ए
हेलो
हाँसिदियो ए हाई गरिदियो, हाई गरिदियो।
हेलो। टोपी खल्ला। नानी, यसपालिको तिहारमा त जाडो भइसकेको छ अनि
टोपी कहाँ गयो?
खै
यहाँ भुइँमा
अखेको भाइ तखेको टोपी खै?
हाँस्दै रहेछ।
टोपी बिना पो हाँस्दै रहेछ। ओहो, आसना थुलुङ राई आएछ है यहाँ।
मादल बोकिरहेको
यहाँ आसना थुलुङ राई, हेलो, ह्याप्पी दीपावली भनिदेऊ न।
हाई गरिदियो।
Thank you.
उता सबैलाई भनिदेऊ न, ह्याप्पी दीपावली,
ह्याप्पी दीपावली भन न।
Happy Diwali.
सबैलाई नमस्ते।
सबैलाई नमस्ते।
फेरि आयो है हाम्रो भुकुलाल। हेलो हेलो,
हाई
जाऊँ ल माथि। अब हामी भित्र जाने अनि के के गर्ने हो गरौँला है। ए मेरो हातै गल्यो के, आए कति धेरै हात गलेको। अङ्कल माथि हुनुहुन्छ, अब माथि नै पूजा सकिसकेको छ। अब चाहिँ हामी नाच्ने कार्यक्रममा लाग्ने हो माथि गएर। खुसीमाया राई नाच्नलाई तम्सिराखेको छ। आहै झिलिमिली झिलिमिली
देउसुरे
एकेको झिलिमिली, ए फुलको झिलिमिली, एकेको झिलिमिली, ए फुलको झिलिमिली।
देउसुरे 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 देउसुरे।
यहाँ अखु नाचेको डान्स हेर्नु पर्थ्यो, देखिएन खै। ए अखुको आमा हो, हो यता चाहिँ आऊ न। करे ल, ए नाच्यो नाच्यो
देउसुरे।
ए नाच्यो नाच्यो। ल घन्काउ, हाम्रो यहाँ अर्पण थुलुङ राईले मादल बजाएको हेरौँ है। ल आजको दिनमा त मादल बजाउनु अरे के। एन्जु छिटो न एन्जु, मिसन पनि गुड। आहे आहे ए आहे आहे
देउसुरे देउसुरे
ए अखम अखम ए रोटी चखम
देउसुरे देउसुरे खोलामा माछा स्याउ स्याउ भैलेनी आए झ्याउ झ्याउ।
ल।
ए औँसीको बारो गाई तिहार भैलो भैलो पारी भित्ता रुख सुक्यो भैलेनीको स्वर सुक्यो। ए औँसीको बारो गाई तिहार भैलो।
छाना माथि गिरौला के के दिन्छन् हेरौला।
घिरौला ए औँसीको बारो गाई तिहार भैलो भैलो।
ए औँसीको बार गाई तिहार भैलो, हामी त्यसै आएनौ बलिराम राजाले पठाएको।
आएनौ बलिराजको हुकुमले
ए औँसीको बार गाई तिहार भैलो।
बारो गाई तिहार भैलो।
क्या मजा भयो त।
खोल्चा खोल्ची साक्षी रिसाएमा है विष्णु।
ए औँसीको बार गाई तिहार भैलो झन्टड्याङ
ए औँसीको बारो गाई तिहार भैलो। ए औँसीको बारो गाई तिहार
भैलो ढन्टड्याङ
चिउरा मुराई चुरुम्मा भैलेनी भयो झुरुम्मा। ए औँसीको बारो
गाई तिहार भैलो ढन्टड्याङ। लु अब स्टप। के को हौ? ए ल, ए भन भन भाइ हो, ल सक्यो है देउसी। फाइनल्ली आजको लक्ष्मीपुजा सकेर म चाहिँ अब एकछिन अब रेस्ट गर्ने भनेर अरू केही काम पनि बाँकी छ। अनि त्योभन्दा अगाडि तपाईँहरूसँग बिदा मागौँ भनेर। एकदम यहाँ चाहिँ चिसो छ, म एकछिन यसो बाहिर निस्केको थिएँ पूजा सकेर, ओहो कति धेरै चिसो है, ठक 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 कस्तो मुटु काम्ने चिसो रहेछ। अनि हामीले चाहिँ आजको लक्ष्मीपुजा यसै गरेर सक्यो है। अनि यसपालिको दसैँ तिहारमा चाहिँ अब कोभिडको कारणले गर्दा जिल्ला प्रशासनले देउसी भैलो नखेल्ने अनि आफ्नो घर बाहेक अन्यत्र नजाने र जानु परेमा उच्च स्वास्थ्य सतर्कता अपनाएर हिँड्ने भन्ने सूचना जारी गरेको छ। त्यसकारणले यसपालिको दसैँ सँगसँगै तिहार पनि घरभित्रै हामी मनाउने तयारीमा छौँ है। कोभिडले त लगभग चैते दसैँ नयाँ वर्ष हुँदै हुँदै दसैँ तिहार सबै अब घरभित्र सीमित राख्दै आएको छ। ठिकै छ, स्वास्थ्य र आफ्नो ज्यानभन्दा ठुलो कुरा अरू केही होइन। यही कुरालाई मनन गर्दै यो नेपालीहरूको महान दोस्रो चाड तिहार, बत्तीको चाड, फुलको चाड, झिलिमिली र उज्यालोको चाड, यो चाडले चाहिँ तपाईँहरू सम्पूर्णको जीवनमा उज्यालो छाओस्, यही शुभकामना फेरि पनि व्यक्त गर्दै आज म बिदा चाहन्छु। फेरि भेटौँला। नमस्ते, बाई बाई।